म त खान्छु यार्सा, मलाई किन नभएको या मलाई हुन्छ भनेर सोध्छन् कि भिटामिन डीको कमी भएर पनि कहिलेकाहीँ लिङ्गमा यौन शिथिलता आउन सक्छ। 2-3 घन्टामा काम गर्ने, कोही 10-15 मिनटमै काम गर्ने, कोही अलि लामो समयमा काम गर्ने र लामो समयसम्म काम गरिरहने, जस्तो टाडालाफिलको चाहिँ तपाईँले हप्तामा 2 डोज अथवा 3 डोज लिए पनि हुन्छ। एकैचोटि फलानु उपचार इन्जेक्सन दिने बित्तिकै सधैँको लागि राम्रो हुन्छ भन्ने परिरहेको हुन्छ, त्यस्तो पनि होइन। कतिलाई 50ले पनि काम नगर्ने, 100 खानुपर्ने हुन्छ। मोटोपनलाई कम गर्नु पर्यो तपाईँको शरीरमा चाहिँ यौन सम्बन्धी क्षमता चाहिँ इन्ट्याक्ट राख्नको लागि। टेस्टोस्टेरोन हर्मोन सबभन्दा बढी कहिले हुन्छ? जब ऊ भर्खर जवान भएको हुन्छ। 90 वर्षको व्यक्तिको पनि 249मा ऊ नर्मल हुन्छ, 836 चाहिँ 20 वर्षमा नर्मल हो भनेपछि उमेर अनुसार प्रत्येक वर्ष केही केही मात्रामा त्यो हर्मोन चाहिँ घट्दै गइरहेको हुन्छ। त्यस्ता रोगहरू जसले गर्दाखेरि लिङ्गमा आवश्यक उत्तेजना पैदा भएको छैन, लिङ्गमा घर्षण बेसरी गऱ्यौँ भनेदेखि दुख्छ अथवा त्यसले चाहिँ चर्याउँछ या पोल्छ भन्ने त्यस्तो हामीलाई भित्री मनमा पऱ्यो भनेदेखि त्यस्तो कारणले गर्दाखेरि पनि लिङ्गमा आवश्यक उत्तेजना पैदा हुन सक्दैन।